अब समाचार विस्तारमा। अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 को लागि कुल 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट प्रस्तुत गर्नुभएको छ। कुल विनियोजन भएको बजेटमध्ये सरकारले चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड रुपियाँ विनियोजन गरेको छ। यो कुल बजेटको 61.31% हो। विनियोजन भएको कुल बजेटमध्ये पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड छ। यो कुल बजेटको 18.94% छ। अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटमा सरकारले रोजगार बैंक स्थापना गर्ने उल्लेख गरिएको छ। बजेटमा प्रदेश र स्थानीय तहलाई 5 खर्ब 67 अर्ब दिने सरकारको घोषणा गरिएको छ। बजेटले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई निरन्तरता दिएको छ भने कृषि दशक घोषणा गर्ने उल्लेख गरेको छ। त्यसैगरी बजेटमा नेपाललाई विवाह गन्तव्य बनाइने, जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्न पहल गरिने, साथै प्रदेशमा विशिष्टीकृत आर्थिक केन्द्र बनाइने, विदेशबाट फर्किएका 1 लाख नागरिकलाई स्वरोजगार बनाइने, आगामी वर्ष 16 लाख पर्यटक भित्र आउने घोषणा गरिएको छ। त्यसैगरी गाँजाको व्यावसायिक उत्पादन गर्न कानुन बनाइने उल्लेख गरिएको छ भने कृषि प्रधान देश नेपालको कृषि बजेट विगतको भन्दा 1 अर्ब घटेको छ। बजेटमा भूकम्प पछिको पुनर्निर्माणलाई 21 खर्ब 60 करोड विनियोजन गरिएको छ। स्टार्टअप व्यवसाय प्रवर्धन गर्न 1 अर्बको कोष स्थापना गरिने भएको छ। निजगढ विमानस्थलको लगानी ढाँचा तयार गर्ने बजेटमा उल्लेख गरिएको छ। त्यसैगरी सरकारले समस्याग्रस्त सहकारीको 5 लाखसम्मको बचत फिर्ता गर्ने, 5 लाख भूमिहीनलाई लाल पूर्जा दिने घोषणा गरिएको छ।
आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगततर्फ रु 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% र वित्तीय व्यवस्थातर्फ रु 3 खर्ब 67 अर्ब 18 करोड अर्थात् 19.74% रहेको छ। खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2%ले बढी र संशोधित अनुमानको तुलनामा 21.56%ले बढी हो। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 खर्ब 8 अर्ब 27 करोड विनियोजन रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 12 खर्ब 60 अर्ब 30 करोड र वैदेशिक अनुदानबाट रु 52 अर्ब 33 करोड बेहोर्दा रु 5 खर्ब 47 अर्ब 67 करोड न्यून हुनेछ।
बजेटमा सरकारी कार्यालयमा विदेशी गलैँचा प्रयोगमा रोक लगाइने उल्लेख गरिएको छ। सरकारले IT कम्पनीलाई निशुल्क कार्यालय उपलब्ध गराउने बजेटमा व्यवस्था गरिएको छ। त्यसैगरी बजेटमा आगामी 10 वर्षमा 30 खर्बको प्रविधि निर्यात गर्ने लक्ष्य राखिएको छ भने त्यसबाट 10 लाखलाई रोजगारीको अवसर प्राप्त हुने अपेक्षा गरिएको छ। बजेटमा गाई भैँसीको नस्ल सुधारका लागि 38 करोड रुपियाँ विनियोजन गरिएको छ। बजेटमा सुनको सीमा विस्तार गरिने समेत उल्लेख गरिएको छ। कक्षा 6 सम्मका विद्यार्थीको दिवा खाजाका लागि 8 अर्ब 39 करोड विनियोजन गरिएको छ। प्रधानमन्त्री पत्नी सीता दाहालको स्मृतिमा सीता दाहाल मेमोरियल कलेज स्थापना हुने बजेटमा उल्लेख गरिएको छ भने एक वडामा एक आधारभूत स्वास्थ्य सेवा सञ्चालन हुने बजेटमा उल्लेख गरिएको छ। त्यसैगरी आगामी वर्ष थप 4,45,000 जनसङ्ख्यामा खानेपानीको पहुँच पुर्याउने लक्ष्य राखिएको छ। बजेटमा प्रदेशहरूलाई विशिष्टीकृत आर्थिक केन्द्रको रूपमा विकास गर्ने घोषणा गरिएको छ। त्यसैगरी उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने घोषणा पनि बजेटमा गरिएको छ। त्यसैगरी बजेटमा रेलमार्ग विकासका लागि 3 अर्ब 88 करोड विनियोजन गरिएको छ। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि 10 करोड बजेट विनियोजन गरिएको छ।
राजस्व प्रणालीमा सुधार गरी मुलुकभित्र आर्थिक क्रियाकलाप विस्तार, लगानी प्रवर्धन, स्वदेशी उत्पादन एवं उद्यमलाई प्राथमिकता र प्रश्रय दिनु, राजस्वको दायरा विस्तार र कराधार संरक्षण गर्दै दिगो, पारदर्शी एवं समन्वयिक राजस्व प्रणाली विकास गर्नु, करदाता शिक्षा र सचेतनामूलक कार्यक्रमको माध्यमबाट करको दायरा विस्तार एवं कर परिपालना अभिवृद्धि गर्नु, अन्तर्निकाय समन्वय सुदृढ गर्दै राजस्व नियन्त्रण गर्नु, राजस्व प्रशासनको दक्षता र व्यावसायिकता अभिवृद्धि गर्नु। अब म आगामी आर्थिक वर्षका राजस्वसँग सम्बन्धित कार्यक्रम प्रस्तुत गर्दछु।
छुट सहुलियत, व्यापार सहजीकरण र लगानी प्रवर्धन। उद्योगले पैठारी गर्ने कच्चा पदार्थमा लाग्ने महसुलभन्दा तयारी वस्तुको पैठारीमा लाग्ने महसुल कम्तीमा एक तह कम गरी स्वदेशी उद्योगलाई प्राथमिकता र प्रश्रय दिन औषधि, इन्डक्सन चुलो, धागो, हेलमेट, अगरबत्ती, सेनेटरी प्याड, काजु, बदाम प्रशोधन, स्प्रिङ पत्ता बनाउने उद्योग लगायतका उद्योगको कच्चा पदार्थमा लागेको पैठारी महसुल र अन्तःशुल्क घटाएको छु।
बजेटमा सामरिक सुरक्षा भत्ताका लागि 1 खर्ब 16 अर्ब बजेट विनियोजन गरिएको छ। भरतपुर, पोखरा र बुटवललाई जोडेर गण्डकी आर्थिक त्रिभुज योजना बजेटमा घोषणा गरिएको छ। त्यसैगरी प्रत्येक प्रदेशमा 1000 युवालाई सिपमूलक तालिम दिन 43 करोड रकम विनियोजन गरिएको छ भने 5 जिल्लामा कस्तुरी मृग लगायतका वन्यजन्तु पाल्न व्यावसायिक फार्म स्थापना गर्ने उल्लेख गरिएको छ। आगामी वर्ष महिला लगानी वर्ष मनाइने बजेटमा उल्लेख छ। बजेटमा सरकारले कर्मचारीको तलब भने बढाएको छैन। सरकारी सेवालाई कागज रहित बनाउने बजेटमा घोषणा गरिएको छ। बजेटमा आलु, प्याज र स्याउको मूल्य अभिवृद्धि कर खारेज गरिएको छ। सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा गठन गरिने भनिएको छानबिन समितिको कार्यादेश TOR मा दलहरूबीच सहमति भएको छ। कार्यदलका संयोजक एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले मंगलबार सिंहदरबार स्थित कानुन न्याय मन्त्रालयमा बसेको कार्यदलको बैठकले 4 बुँदे सहमति गरेको जानकारी दिनुभयो। बैठकले संसदीय समितिको 4 बुँदे TOR टुङ्गो लगाएको हो। उक्त TOR प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको मन्त्री गिरीले बताउनुभयो। सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने सहमति भएको छ। यसैगरी समस्या परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्ने, जोखिममा रहेका तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपाय सम्बन्धमा अध्ययन गर्न सिफारिस गर्ने सहमति पनि भएको छ। लुम्बिनी प्रदेश सभामा पेश भएको आगामी आर्थिक वर्ष 2081-82 को प्रदेश विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता छलफल सुरु भएको छ। आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्यले बजेटको सिद्धान्त र प्राथमिकता प्रदेश सभामा पेश गर्नुभएको थियो। सरकारले पेश गरेको बजेटको सिद्धान्त र प्राथमिकताको बारेमा सभामुख तुलाराम घरती मगरले ज्येष्ठ 14 गते र 16 गते दुई दिन बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफलका लागि समय निर्धारण गर्नुभएको थियो। आर्थिक मामिला तथा योजना मन्त्री आचार्यले बजेट तर्जुमाको प्रमुख आधारका रूपमा दिगो आर्थिक वृद्धि हासिल गर्दै रोजगारी सिर्जना, संघीयताको सबलीकरण, सुशासन प्रवर्धन, सेवा प्रवाहमा सुधार, स्रोत साधनको परिचालनमा मितव्ययिता रहेको बताउनुभयो। मन्त्री अर्यालले पेश गर्नुभएको बजेटको सिद्धान्त र प्राथमिकतामा सरकारले बजेट निर्माण गर्दा वित्तीय अनुशासनलाई केन्द्रमा राखेको बताउनुभयो। सम्भावित योजनामा मात्र बजेट राखिने, पुँजीगत बजेटको हिस्सा बढाउने, वास्तविक पुँजीगत खर्च बढाइने, सम्पन्न हुन लागेका निर्माणाधीन आयोजनालाई सम्पन्न गर्ने गरी बजेटमा प्राथमिकता दिने उहाँले बताउनुभयो। बजेटको सिद्धान्त र प्राथमिकतामा छलफल गर्दै प्रदेशसभा सदस्य भुवनेश्वर प्रसाद चौधरी बजेटको सिद्धान्त र प्राथमिकता एकातिर बजेट अर्कोतर्फ हुन नहुने बताउनुभयो। प्रदेशसभा बैठकमा बोल्ने धेरैजसो प्रदेशसभा सदस्यले कृषि क्षेत्र सधैँ प्राथमिकतामा पर्ने तर व्यवहारमा यो क्षेत्र ओझेलमा पर्ने गरेको गुनासो गर्नुभयो। प्रदेशसभा सदस्य सन्जु कुमारी चौधरीले विगतमा बजेट सिद्धान्त र प्राथमिकतालाई टेकेर नआएको गुनासो गर्नुभयो। सोमबार राति परेको पानीले पूर्व पश्चिम राजमार्ग सहित नवलपुरका विभिन्न ठाउँमा बाटो अवरुद्ध भएको छ। लगातार परेको पानीले पूर्व पश्चिम राजमार्ग, कालीगण्डकी कोरिडोर तथा भित्री सडकहरू अवरुद्ध भएका र सञ्चालनका लागि पहल भइरहेको नवलपुर प्रहरीले जनाएको छ। गैराकोट नगरपालिका थुम्सी स्थित पूर्व पश्चिम राजमार्गको ओह्रालोमा सडक भाँचिएर अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ। भाँचिएको सडकमा नवलपरासीबाट नारायणगढतर्फ जाँदै गरेको लु 1 ख 8513 नम्बरको बसले अचानक ब्रेक लगाउँदा क्रममा बसभित्र रहेका यात्रुहरू हुत्तिएर बसभित्रै ठोकिँदा 8 जना घाइते भएका छन्। घाइते हुनेहरूमा पश्चिम नवलपरासीको सरावल गाउँपालिका 7 सहित 8 जना घाइते भएका हुन्।
दुर्घटनामा सरावल 2 बस्ने 40 वर्षीय कुन्ती देवी चौधरी, सोही ठाउँका 70 वर्षीय चम्पा थारू, 57 वर्षीय देवकी चौधरी, 75 वर्षका कल्लेसी थारू, 65 वर्षकी गर्भी देवी थरुणी र 67 वर्षका वेशनारायण थारू, 56 वर्षकी कान्ति देवी थरुणी र बर्दघाट नगरपालिका 12 की 43 वर्षीय सन्जी देवी थरुणी घाइते भएको नवलपुरका सूचना अधिकारी प्रहरी सहायक परीक्षक वेदबहादुर पौडेलले जानकारी दिनुभयो। घाइतेहरूको अवस्था सामान्य रहेको प्रहरीको भनाइ छ। साझा समाचारमा अब बाँकी समाचार। सैनामैना खानेपानी तथा सरसफाई उपभोक्ता संस्था सैनामैना 1 रूपन्देहीको आयोजनामा मंगलबार गणतन्त्र दिवसको अवसरमा बृहत सरसफाई कार्यक्रम आयोजना गरिएको छ। दुर्गा भवानी मावि अगाडिको हाइवेदेखि सैनामैना 2 को मनोकामना चोकसम्म आयोजना गरिएको सरसफाई अभियानमा स्थानीय बासिन्दा, विभिन्न सङ्घ संस्था, स्थानीय जनप्रतिनिधि, विभिन्न राजनैतिक दलका प्रतिनिधि, नेपाली सेना, प्रहरी लगायतको बृहत उपस्थित रहेको थियो। सफा पानी पिउँ, स्वच्छ जीवन जिउँ, हाइवे सरसफाईमा जुटौँ, सहकार्य गरौँ, सभ्य नागरिकको परिचय दिउँ भन्ने नाराका साथ भएको अभियानमा संस्थाका अध्यक्ष एकबहादुर छेत्रीले सरसफाईबाटै मानव जीवन उन्नत र स्वास्थ्य हुने भएकोले बृहत सरसफाई अभियान आयोजना गरिएको बताउनुभयो।
र यो अभियान भनेको हाम्रो स्वास्थ्य सरसफाइसँग जोडिएको अभियान हो र यो एक दिनको सफाइले दिन सबैलाई त हुँदैन, तर पनि हामीले एउटा सन्देश दिने खालको अभियान, हाम्रो घर अगाडि, मेरो घर आँगन, गाउँ टोल समाज मैले दिनदिनै सफा गर्नुपर्छ भन्ने एउटा चेतना दिने खालको अभियानमा जोडिनुको लागि हामी सम्पूर्ण यो नगर वडाभित्र रहनुभएका विभिन्न सङ्घ संस्थाहरू, वडाका जनप्रतिनिधिज्यूहरू, समाजका प्रतिष्ठित व्यक्तिहरू, राजनीतिक दलका समाजसेवीहरू, टोल संस्थाका अध्यक्षहरू, आमा समूहका आदरणीय दिदीबहिनीहरू अनि सङ्घ संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरूलाई जोडेर हामीले यो अभियानलाई यहाँसम्म ल्याउन सकेका छौँ। यो अभियान एउटा उत्प्रेरणा जगाउने खालको, एउटा प्रेरणा दिने खालको, शिक्षा दिने खालको एउटा अभियान भएको हुनाले जति पनि यो अभियानमा जोडिनुभयो आदरणीय व्यक्तित्वहरू, समाजसेवीहरू, बुद्धिजीवीहरू, उहाँहरूप्रति हामी हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ।
बिहान 5:30 बजेदेखि सुरु भएको सरसफाई कार्यक्रममा स्थानीयले समेत सरसफाई कार्यक्रमले आफ्नो गाउँघर टोल सफा राख्न सहयोग पुग्नुका साथै अभियानले चेतना सृजनामा समेत सहयोग पुग्ने बताउनुभयो। सरसफाई कार्यक्रममा सहभागीहरूले सरसफाई कार्यक्रमबाट आफ्नो गाउँ टोल र समाज सुधार गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
विशेष गरेर हामीले जुन उद्देश्य साथ यो आजको सरसफाइ अभियानलाई सुरुवात गरेका थियौँ, म आफै संयोजक भएर यस कार्यक्रमको आयोजना गरेका थियौँ। मैले सफल भएको अनुभूति प्राप्त गरेको छु। हामीले एक दिन, एक विशेष दिन, एक संस्था, एक टोलले मात्र यो सरसफाइ अभियानलाई अगाडि बढाएर हुँदैन। प्रत्येक अलिकति हामीले विश्लेषण गर्दा हामी संस्थामा आइसकेपछि सैनामैना सरसफाइको अभियानमा थोरै पछाडि छ कि भन्ने हामीले अनुभूति गऱ्यौँ। यसै अनुसार हामीले कार्य समितिले सम्पूर्ण मिलेर एउटा अभियान चलाउनुपर्छ भनेर प्रत्येक टोलमा एकजनाले जिम्मेवारी लिने गरी टोल टोल हामीले विभाजन गरेर एउटा टोललाई जिम्मा लिनुपर्छ हामी संस्थामा भएको व्यक्तिहरूले भनेर यसरी हामीले विभाजित गरेर सुरुवात हामी हाइवेबाट एउटा सार्वजनिक स्थानबाट सुरु गरौँ र यसलाई प्रत्येक टोल टोलमा लैजाउँ भन्ने उद्देश्य साथ हामीले यो अभियान सुरु गरेका हौँ।
दिवसको अवसर पारेर आज हामीले यो सचेतनामूलक कार्यक्रम स्वास्थ्य तथा सरसफाइसँग रिलेटेड आज आयोजना गरेको। यो हाम्रो टोल टोलमा गाउँ गाउँमा बालबालिकाहरू लिएर नेपालको झन्डासहित गरेको भए अझै राम्रो हुन्थ्यो। यसरी एक दिन मात्रै नभएर हामीले आफ्नो घर अगाडि सबैजनाले दिनहुँ नै सफा गऱ्यौँ भने यो त एकदम चेतनाको लागि मात्र आज हामीले यो कार्यक्रम आयोजना गरेको। यसै आज हामीले सरसफाइ कार्यक्रम आयोजना गरेकोमा बाटोमा सबैभन्दा धेरै भोलाको कागज भेटिएको छ, 95%। यो सुर्तीजन्य पदार्थलाई चाहिँ हाम्रो यो सैनामैना नगरपालिकामै एकदमै ब्यान गर्नुपर्छ, हामीले यो भन्न चाहन्छौँ। सबैजनाको यसप्रति ध्यान आकर्षण।
सरसफाई कार्यक्रममा बोल्ने अधिकांश स्थानीयहरूले सैनामैना नगरपालिकाले भोला र सुर्तीमा विशेष रोक लगाउनु पर्ने आवाज उठाएका थिए। 17औं गणतन्त्र दिवसको अवसरमा आयोजित सरसफाई अभियानमा स्थानीय उपभोक्ताहरूको मंगलबार बिहानैदेखि ठूलो संख्यामा उपस्थिति रहेको थियो। बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 स्थित राप्ती नदीमा गैरकानुनी रूपमा नदीजन्य पदार्थको दोहन भइरहेको भन्दै उक्त कार्यलाई तत्काल रोक्नुपर्ने मागसहित जिल्ला समन्वयन समिति बाँकेको ध्यान आकर्षण गराएको छ। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष लवराज खरेलले वडाको ढल्लैया नाका र भसुरिया घाटमा गैरकानुनी नदीजन्य पदार्थको दोहन गरी उत्खनन कार्य भइरहेकोले सो कार्य तत्काल रोक्न र नियमन गर्नका लागि जिल्ला सम्मेलन समिति बाँकेको ध्यानाकर्षण गराएको जानकारी दिनुभयो। उहाँले जिल्ला सदरमुकाम नेपालगञ्जदेखि करिब 9 किलोमिटर पूर्व राप्ती नदीको पूर्वी तटमा अवस्थित वडा नम्बर 6 को सिमानाको उत्तर पश्चिम र दक्षिण पश्चिमतर्फ राप्ती नदीले वर्षेनी वर्षायाममा आफ्नो बहाव परिवर्तन गर्दा मानव बस्ती डुबानको जोखिममा रहेको बताउनुभयो। गुल्मीको अर्जैमा सिँचाइ सुविधा पुगेपछि किसानहरू हर्षित भएका छन्। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय गुल्मी माग्दी खोल्लाबाट कुलो निर्माण गरी अर्जैमा सिँचाइ सुविधा पुर्याएको हो। योजना सम्पन्न भएपछि स्थानीय कृषकहरूलाई धान रोपाइँ गर्न आकाशे पानी कोर्नुपर्ने बाध्यता अन्त्य भएको कृषक यमबहादुर अर्यालले बताउनुभयो। सिँचाइ सुविधा नहुँदा मालिका गाउँपालिका वडा नम्बर 6 र 7 का किसानहरू आकाशे पानीमा भर पर्थे। केही जमिन बाँझो नै हुने गरेको थियो। सिँचाइ सुविधाको अभावमा अन्यत्र गएकाहरू पनि सिँचाइ सुविधा पुगेपछि गाउँ फर्किएर खेती सुरु गर्ने गरेको माग्दी डिहीमा मझुवा कुल्लु उपभोक्ता समितिका अध्यक्ष यमबहादुर अर्यालले बताउनुभयो। 3500 मिटर लामो कुलो निर्माण गरेर डिही खेतमा पानी पुर्याइएको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय गुल्मीका डिभिजन प्रमुख भरत प्रसाद सापकोटाले बताउनुभयो। वडाध्यक्ष दीपक भण्डारीले सिँचाइ सुविधा पुगेकोले किसानहरूले अब खेती गरेर देखाउनु पर्ने बताउनुभयो। भारत र दक्षिण बङ्गलादेशको तटीय क्षेत्रमा आएको रेमल नामको आँधीका कारण अहिलेसम्म 16 जनाको ज्यान गएको छ। आँधीका कारण धेरै भौतिक संरचनामा क्षति पुगेको छ। कैयौँ घर ध्वस्त भएको र रुखहरू ढलेका छन्। विद्युत लाइनमा क्षति पनि पुगेको बीबीसीले जनाएको छ। यो बीचमा केही डुबेर, केहीको करेन्ट लागेर, केहीको भत्किएका घरमुनि पुरेर ज्यान गुमाएको हो। बङ्गलादेशको मोंगला बन्दरगाह र भारतको पश्चिम बङ्गालको सागर टापु आसपासका क्षेत्रमा 110 किलोमिटर प्रति घण्टाको रफ्तारमा आएको हावाहुरी, मुसलधारे वर्षा र ज्वार भाटाका कारण तल्लो तटीय क्षेत्र जलमग्न भएको थियो। आइतबार बेलुकादेखि सक्रिय आँधीका कारण झण्डै 10 लाख मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ।